अन्य साथीहरूले आम हडताललाई कन्टिन्यू लिएर जानुहुन्छ, तर आम हडतालको विषयमा वार्ता चलिराखेको कारणले गर्दा त्यो कसरी अगाडि बढ्छ भन्ने कुरा अहिले नै निर्कल नभइसकेको कारणले हामीले अहिले बोलिहाल्ने अवस्था चाहिँ छैन। तर हाम्रो कन्टिन्यू छ भनेर हामीले भनिरहेको छौँ।
माथि वार्ताको चाहिँ केही अपडेटहरू छ तपाईँहरूलाई? के रिपोर्ट आएको छ? रिपोर्टिङ
वार्ताको के अपडेट छैन। डिएसपी साहबले वार्ता संयोजकज्यूसँग निरन्तर संवादमै छु भन्नुभएको छ। हाम्रो वार्तामा बसेका साथीहरूसँग पनि हामी निरन्तर संवादमै छौँ। उहाँहरूले केही त्यस्तो निष्कर्षमा पुग्ने गरी केही निर्णय भइसकेको छैन, त्यो भयो भने हामी जानकारी गराउँछौँ भनेर भनिराख्नु भएको छ।
भोलि बन्द हुने सम्भावना कतिको छ? यो धेरै कन्फ्युजन भयो क्या यो कुरामा चाहिँ। धेरैजना विद्यार्थीहरूले चाहिँ भोलि स्कुल लाग्ने नलाग्ने भन्ने कन्फ्युजन धेरै भयो होइन।
अब विद्यार्थीहरूलाई त हामीले छोडेकै छौँ होइन, आम हडतालको भन्ने कुरा छ।
आम हडताल भनेपछि त
हामीले चाहिँ हाम्रो तर्फबाट यो कन्टिन्यू छ भनिरहेछौँ, किनभने निर्णय आइनसकेको कारणले गर्दा र आजको वार्ताको परिणाम जे आउँछ त्यो अनुसार अगाडि बढ्छ।
लगभग कति बजीसम्म आइपुग्ला सम्भवतः?
अब लगभग लगभग एक घन्टापछि आइपुग्ला भन्ने हामीले आशा गरेका छौँ। हामीलाई त्यही कुरा आशा
आम हडताल भयो भने स्कुल कलेज सबै बन्द हुन्छ।
हुन्छ।
सहसचिव स्तरकोसँग निर्णय गर्ने कुनै अब उसले गर्न सक्दैन, हामी मन्त्री स्तरको चाहिन्छ भन्ने खालको अभिव्यक्ति थियो। अहिले फेरि वार्ता टोली बनाएर तपाईँहरू वार्तामा जानुभयो, के भयो यो बिचमा?
हो
किन फेरि तपाईँहरू वार्तामा जाने निर्णयमा पुग्नुभयो?
होइन, हामीले के भन्यौँ भन्दाखेरि चाहिँ सरकारले वार्ता कमिटी गठन गरिसकेपछि हामी वार्तामा बस्नुपर्छ। हामीले वार्ताको पहल होस्, वार्ताको वातावरण होस् भनेर हामीले आन्दोलन गरेका थियौँ। तर उहाँले जुन हिसाबको जुन लेयरको वार्ता कमिटी बनाउनु भयो त्यसमा हामीलाई चित्त त बुझिराखेको छैन। तैपनि हामी वार्ता प्रक्रियामा हामी छिर्छौँ, अगाडि बढ्छौँ, किनभने हामी वार्ताबाट भाग्ने त होइन, हामी त समस्या समाधान गर्नेतिरमै लगिरहेको छौँ, समस्या बल्झाउनेतिर लागिरहेको छैनौँ। यो बरु यो सरकार चाहिँ समस्या बल्झाउनेतिर लागिराखेको छ होइन। यो हामी आम जनतालाई हामी आग्रह र अनुरोध गर्न चाहन्छौँ। त्यसले गर्दा समस्या समाधान गर्नको लागि हामी वार्तामा बस्ने र वार्ताबाट आएको निष्कर्षको आधारमा फेरि विश्लेषण गर्ने र विश्लेषण गरेर त्यो अनुसार आफ्नो के अरे चाहिँ कार्यक्रमहरू योजनाहरू तय गरेर फेरि अगाडि बढ्ने भन्ने एउटा आम सहमति भएपछि हामी वार्तामा
अहिले यो टोलीमा रहनुहुनेहरूसँग तपाईँको पर्सनल्ली अथवा यहाँ टिमबाट कसैको सम्पर्क भएको छ कि सरकारी टोलीसँग कतिको अधिकार प्राप्त भएर वार्तामा बसेका रहेछन् सरकारी टोली?
भएको छ। त्यो कुरा त्यो विषयमा चाहिँ हामीले उहाँहरूसँग अहिले संवाद भएको छैन होइन। तर हामीलाई के कुरा आएको छ भन्दा चाहिँ जो वार्ता संयोजक छ सरकारी टोलीको, उहाँले चाहिँ मुकुमलुङको विषयमा जानकार व्यक्ति हो भन्ने कुरा चाहिँ आएको छ। उहाँले मुकुमलुङको विषयमा धेरै जानकारी राख्नुहुन्छ, त्यसले गर्दा कहीँ न कहीँ निष्कर्षमा पुग्न सक्छ कि भन्ने सरकारको चाहिँ आशा छ भन्ने कुरा छ होइन। त्यही हिसाबले हामीले पनि त्यही हिसाबले प्रस्तुत हुने गरी हामी प्रस्तुत भएको छौँ।
भनेपछि वार्तामै अघि बढिरहेछ।
अहिलेसम्म हामीले सुनेअनुसार चाहिँ वार्ता सकारात्मकै छ, तर अब यो वार्ता हो होइन, तपाईँको फुल स्टप र उयोमा पनि बिग्रिन सक्छ होइन, शब्दमा पनि बिग्रिन सक्छ, तर अहिले हामीले आशावादी रहौँ।
तपाईँहरूको बटम केबल कार त छँदै थियो, अहिले वार्तामा बस्दाखेरिको एउटा हुन्छ नि बटम लाइन।
अहिले हाम्रो बटम लाइन जति पनि पक्राउ परेका साथीहरूलाई बिना शर्त रिहाई गर्नुपर्छ होइन। अहिलेसम्म हाम्रो 19 जना साथीहरू पक्राउ खानु भएको छ, उहाँहरूलाई बिना शर्त रिहाई गर्नुपर्छ एउटा। र अर्को चाहिँ त्यहाँबाट जुन चाहिँ सशस्त्र क्याम्प राखिएको छ, प्रहरी जनपद को चाहिँ बिट राखिएको छ, त्यो चाहिँ तुरुन्त हटाउनुपर्छ। केबल कार निर्माण तुरुन्त रोक्नुपर्छ होइन। घाइतेहरूको चाहिँ के अरे चाहिँ उपचार राज्यले निःशुल्क गरिनुपर्छ र उहाँहरूलाई क्षतिपूर्ति राज्यले प्रदान गर्नुपर्छ भन्ने लगायतका बटम लाइनहरू राखेर हामीले वार्तामा बसिरहेका छौँ।
तपाईँ व्यक्तिगत रूपमा चाहिँ कतिको आशावादी हुनुहुन्छ निष्कर्षमा पुग्छ भन्नेमा?
वार्तालाई त हामीले सकारात्मकै लिनुपर्छ, हामीले सकारात्मकै लिएका छौँ, तर हामी पूर्ण विश्वासमा चाहिँ छैनौँ,
विश्वास चाहिँ छैन।
पूर्ण विश्वास चाहिँ छैन। तपाईँले गिरफ्तारी गर्नुहोस् भनेर हामीले भनेका छौँ। हामीले विगत 3 वर्षदेखि निरन्तर आन्दोलन गरिराखेका छौँ कि हामीले के भनिरहेछौँ भन्दा चाहिँ मुकुमलुङ प्राकृतिक रूपमा जैविक विविधताले भरिपूर्ण डाँडा हो र त्यो जैविक रूपले विविधतापूर्ण डाँडा जस्ताको तस्तै रहन पर्छ। मुकुमलुङ भनेको चाहिँ एउटा शक्तिपीठ हो र त्यो शक्तिपीठमा चाहिँ सबैको आस्था छ, सबैले त्यसलाई विश्वास गर्छ र सबैले त्यसलाई चाहिँ पूजा गर्छन् र आफ्नो शक्ति माग्ने काम गर्छन्। लिम्बूहरूले त्यसलाई मुकुमलुङ भन्छन्, लिम्बूभन्दा अन्य समुदायहरूले त्यसलाई पाथिभाराको नामबाट चाहिँ पुकारेर अहिलेसम्म पूजा अर्चना गरिराखेको छ र शक्ति बल मागिराखेको छ। यो हाम्रो परम्परागत संस्कारको रूपमा विकास हुँदै गइरहेको अवस्था छ। यसलाई जस्ताको तस्तै रहन दिनुपर्छ र यसमा चाहिँ एउटा व्यापारीलाई मात्रै फाइदा पुग्ने गरी मुकुमलुङमा केबल कार निर्माण गर्नु हुँदैन र मुकुमलुङमा आस्थाको लागि जाने हो, शक्ति माग्नको लागि जाने हो, तर मुकुमलुङमा चाहिँ पर्यटक भएर मनोरञ्जनको लागि जान हुँदैन भन्ने मूल भावका साथ हामीले आन्दोलन अगाडि बढाइरहेका थियौँ। र आन्दोलन गर्ने क्रममा हामीले चरणबद्ध आन्दोलनहरू अगाडि बढायौँ र चरणबद्ध आन्दोलनहरू अगाडि बढाइरहँदाखेरि राज्यले जबरजस्ती रूपमा त्यो मुकुमलुङ क्षेत्रमा के अरे चाहिँ प्रहरी प्रशासनको टिम लैजाने र सशस्त्र प्रहरी बललाई चाहिँ बेस क्याम्प निर्माण गर्ने गतिविधि गरेको प्रति पनि हामीले विरोध जाहेर गऱ्यौँ, असहमति जाहेर गऱ्यौँ र यहाँ केबल कार बन्न हुँदैन। यो केबल कार बनाउनको लागि सशस्त्र प्रहरीहरूलाई र जनपद प्रहरीहरूलाई प्रयोग गरिनु हुँदैन। त्यो मुकुमलुङ क्षेत्र धार्मिक क्षेत्र हो, शान्तिपूर्ण क्षेत्र हो, त्यो क्षेत्रमा चाहिँ सैनिकीकरण गर्नु हुँदैन भनेर हामीले असहमति पनि जाहेर गऱ्यौँ। तर त्यसका बावजुद राज्यले जनताहरूको आवाज सुन्नभन्दा पनि एक पक्षीय रूपमा एकजना व्यापारीको हितको लागि, नाफाको लागि, फाइदाको लागि जबरजस्त रूपमा त्यहाँ सैनिकीकरण गर्ने काम गर्यो र उनीहरूको बलमा चाहिँ केबल कार निर्माणको लागि के अरे चाहिँ जेसिबी लगेर खन्ने काम गरियो। त्यसको विरुद्धमा हामीले माघ 13 गते बृहत शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर हामीले आह्वान गऱ्यौँ र त्यो शान्तिपूर्ण प्रदर्शनको लागि हामी भेला भइरहेको सम्बन्धमा, भेला भइरहेको अवस्थामा राज्यले निर्मम तरिकाले माघ 12 गते निहत्था हाम्रा साथीहरूप्रति, हाम्रा आन्दोलनकर्मी मित्रहरूप्रति गोली वर्षाउने काम गर्यो। बर्बरतापूर्वक, कायरतापूर्वक जनतालाई सुरक्षित गर्ने सरकारले जनतालाई गोली हान्ने काम गरियो। त्यसको विरुद्धमा हामीले निरन्तर आन्दोलनहरू गऱ्यौँ। हामीले सुरुमा त्यसलाई चाहिँ विरोध गर्ने र दोस्रो चरणमा हामीले ताप्लेजुङ घेराउ गर्ने, ताप्लेजुङ नाकाबन्दी गर्ने भनेर हामीले मेची राजमार्ग र तमोर करिडोर र बसन्तपुर हुँदै जाने ताप्लेजुङ जोड्ने बाटोमा हामीले यातायात बन्दको कार्यक्रम गऱ्यौँ। तर त्यो बन्दको कार्यक्रम निरन्तर 4 दिनसम्म गर्दाखेरि पनि राज्यबाट सुनवाई नभइसकिसकेपछि हामीले बाध्य भएर 9वटा जिल्ला बन्द गर्ने हामीले कार्यक्रम अगाडि ल्यायौँ र त्यो बन्द गर्ने कार्यक्रममा चाहिँ माघ 20 र 21 गते हिजो र आज हामीले सफलतापूर्वक बन्द सम्पन्न गर्ने काम सम्पन्न गऱ्यौँ। तर हामीले शान्तिपूर्ण तरिकाले बन्द गरिरहँदाखेरि सरकारले जबरजस्त रूपमा, प्रहरी प्रशासनले जबरजस्त रूपमा हाम्रो साथीहरूलाई धरपकड गर्ने र पक्राउ गर्ने काम गर्यो। त्यसको विरुद्धमा आज हामी यहाँ उभिएका छौँ। म के आग्रह गर्न चाहन्छु भने हामीले हाम्रो साथीहरूलाई छुडाउनको लागि बारम्बार हामीले हाम्रो आग्रहलाई बेवास्ता गरिसकिसकेपछि हामीले के भन्यौँ भन्दाखेरि चाहिँ आज सामूहिक के अरे चाहिँ गिरफ्तारी दिने काम सम्पन्न गरेका छौँ। हामीले के भनेका छौँ भन्दा संविधानले प्रदान गरेको अधिकार प्रयोग गरेर आफ्नो अन्यायमा परेको महसुस भइसकिसकेपछि त्यसको आवाज सडकमा पुर्याउने, लैजाने र त्यो आवाजलाई सरकारमा पुर्याउने जुन चाहिँ आन्दोलनको हाम्रो चाहिँ व्यवस्था संविधानले गरेको छ, आन्दोलन गर्न पाउने व्यवस्था के अरे चाहिँ संविधानले गरेको छ। त्यो व्यवस्था अन्तर्गत संविधानले प्रदान गरेको अधिकार अन्तर्गत प्रयोग गरेर हामीले शान्तिपूर्ण आन्दोलन सम्पन्न गऱ्यौँ। तर त्यो शान्तिपूर्ण आन्दोलन गर्दाखेरि चाहिँ हाम्रो साथीहरूलाई चाहिँ धरपकड गरेर पक्राउ गरियो। त्यो साथीहरूले गरेको गल्ती र हामीले गरेको गल्ती बराबर हो। साथीहरूले जे गल्ती गर्नुभएको थियो त्यो गल्ती हामीले पनि गरेका छौँ। त्यसले गर्दा हामीले संविधानले दिएको अधिकार प्रयोग गर्नु, शान्तिपूर्ण तरिकाले विरोध गर्नु हाम्रो गल्ती भयो र त्यो गल्ती हामीले महसुस गरेर हामीले तपाईँहरू समक्ष सामूहिक के अरे चाहिँ गिरफ्तारी दिन आएका छौँ भनेर हामीले जम्मा जम्मी 158 जना साथीहरूको हस्ताक्षर सहितको हामीले गिरफ्तारी बुझाएका छौँ। हाम्रो यहाँको के अरे चाहिँ इलाका प्रहरी प्रशासनको प्रमुख डिएसपी साहबलाई हामीले बुझाएका छौँ र हामीले दुईटा बटम लाइन राखेका छौँ कि हाम्रो 6 जना साथीहरूलाई तुरुन्त रिहाई गर्नु पर्यो, होइन भने हाम्रो सामूहिक यो गिरफ्तारीलाई स्वीकार गर्नु पर्यो भनेर हामीले भनेका छौँ। र उहाँले हाम्रो त्यो सामूहिक गिरफ्तारीलाई चाहिँ को हामीले चाहिँ नामावली उहाँलाई बुझाएका छौँ। उहाँलाई त्यो लिने काम सम्पन्न भएको छ र उहाँले हामीलाई भन्नुभएको छ म चाँडै नै यो विषयमा केही न केही ठोस निर्णय दिनेछु भनेर उहाँ जानुभएको छ र हामी त्यो निर्णयको पर्खाइमा छौँ। र हामी के आग्रह र अनुरोध गर्न चाहन्छौँ भने यो हाम्रो सामूहिक गिरफ्तारी निरन्तर रहनेछ। हामीले उहाँले स्वीकार गर्नुभए नभए पनि हाम्रो गिरफ्तारी यहाँ निरन्तर रहनेछ। आज रातभरि हामी यहाँ बस्छौँ, या त हामी हाम्रो साथी लिएर जान्छौँ या हामी हाम्रो साथी नलिन्जेलसम्म हामी सामूहिक गिरफ्तारी दिन्छौँ। यसलाई कानुनी रूपमा तपाईँहरूले दर्ज गरेर हामीलाई मुद्दा लाएर अगाडि बढ्नुहोस् भनेर हामीले भनिराखेको अहिलेको सम्मको अवस्था चाहिँ त्यस्तो रहेको म जानकारी गराउन चाहन्छु। गिरफ्तार गरिएको 6 जना अहिले यहीँ छन्, धरानमै छन्।
इलाका प्रहरी कार्यालय धरानमै छ।
उहाँलाई 7 दिनको म्याद थपेर ल्याइएको छ। मुद्दा चाहिँ दर्ता गरिएको छैन भनेर उहाँले हामीलाई भनिराख्नु भएको छ, होइन? हामीले चाहिँ के अरे चाहिँ उहाँलाई राख्न पाउने के अरे चाहिँ म्याद चाहिँ थपेर लिएर आएका छौँ भनेर हामीलाई भन्नुभएको छ। सँगसँगै हामीले के भनेका छौँ भने अब उहाँलाई मुद्दा लाउँदाखेरि हामीलाई पनि मुद्दा लाउनुहोस्, त्यो मुद्दा हामीलाई पनि राख्नुहोस्। हामी 158 जनाले चाहिँ सामूहिक गिरफ्तारी दिएका छौँ, अन्य पनि भोलि थपिँदै जान्छ। त्यो सबैलाई तपाईँहरूले मुद्दा दर्ता गरेर हामीलाई यहाँ राख्नुहोस् भनेर हामीले भनेका छौँ।
जस्तै अघि घन्टापछि मात्र आइपुग्यो, डिएसपी कहाँ हुनुहुन्थ्यो भन्ने कुराहरू तपाईँले सोध्नुभयो, ढिलो आउनुभयो।
हामीले सोध्यौँ, हामीले त्यो कुरा राख्यौँ। त्यो कुरा राख्दाखेरि डिएसपी साहबको खुट्टा अहिले सुन्निएर उहाँ बिरामी हुनुहुन्छ, बिरामी हुनुहुँदो रहेछ र बिरामी भएको कारणले गर्दाखेरि उहाँ निवासमै बसिरहनु भएको रहेछ। र हामीले सामूहिक राजीनामा के अरे सामूहिक यो हाम्रो गिरफ्तारीको नामले हामी तपाईँलाई बुझाउन चाहन्छौँ, हामी आफ्नो कुरा राख्न चाहन्छौँ भनेपछि उहाँ आउनुभयो र हामीले सामूहिक गिरफ्तारीको नामावली बुझायौँ र सामूहिक गिरफ्तारीलाई उहाँको समक्ष हामीले प्रस्तुत गऱ्यौँ र उहाँको फेरि खुट्टा दुखेको कारणले गर्दा, सुन्निएको कारणले गर्दा उहाँ अहिले निवासमा जानुभएको छ। तर उहाँ निरन्तर म तपाईँहरूलाई केही न केही ठोस निर्णय म दिन्छु भनेर उहाँले जानुभएको छ। हामी त्यसको पर्खाइमा।
अब अहिले चाहिँ यहाँ के हुन्छ त्यो भनिदिनु न।
हजुर, अब हाम्रो यहाँ अहिले के हुँदैन, हामी गिरफ्तारीमा छौँ, हामीले गिरफ्तारीमा छौँ।
अब अहिले चाहिँ यहाँ के हुन्छ? अब
गिरफ्तारीमा बसेका मान्छे, कस्टडीमा बसेको मान्छे कस्टडीमा हामी बस्छौँ।
यो 7 दिनको
हामीले भन्यौँ कि हामी र हाम्रो साथीहरूको बिचमा फरक के, हाम्रो गल्ती र साथीहरूको गल्ती बिचमा फरक के भनेर हामीले सोध्यौँ। त्यसो भन्दाखेरि चाहिँ प्रहरी प्रशासनले चाहिँ होइन, साथीहरूसँग चाहिँ भाटा के के भेटाइएको थियो, त्यसले गर्दा तपाईँहरू र उहाँहरूकोमा चाहिँ अलिकति फरक छ भनेर उहाँले कुरा राख्नुभयो। तर त्यो उहाँले राख्नुभएको कुरालाई हामीले खारेज गऱ्यौँ।
आज रातभरि नै यो हाम्रो 158 जना यहाँ बस्नुहुन्छ धरनामा।
हामी बस्छौँ।
158 जना भन्नुभयो है, सबैजना धरनामा बस्नुहुन्छ भनेर बुझौँ हामीले
हो, धरना भन्नु भएन, यो त धरना होइन, गिरफ्तारीमा बस्छौँ।
गिरफ्तारीमा।
गिरफ्तारी भनियो तर बाहिर बाहिर बस्नुपर्ने, भित्र किन राखिएन?
प्रहरीले।
हिरासतमा राख्नुपर्ने होला त गिरफ्तारी भनेपछि त।
अब हामीले चाहिँ हामी गिरफ्तारी हो भनेर उहाँलाई आफ्नो कुरा राख्यौँ। उहाँले गिरफ्तारी रूपमा चाहिँ हामीलाई लिएर भित्र राख्नुहुन्छ या हामीलाई बाहिर राख्नुहुन्छ, त्यो उहाँहरूको विषय हो।